यहाँ राख्नु पऱ्यो। कन्टेन्ट क्रिएटर हुनु पनि साह्रो छ है गाइस, it's not easy है। हेर्न यसरी अब क्यामेरा अडिँदैन फेरि, त्यही माथि एउटा हो। ओके, खोइ मेरो को को देख्छ है फेरि। सरफहरू चाहिँ खासमा युज नगर्नु के बाइक धुँदाखेरि। सरफहरूले चाहिँ यसले टाउको धुन्छ, केस धुन्छ सिल्की हुनुको लागि। म तर बाइक सिल्की हुनुको लागि, बाइक साइन गर्नुको लागि चाहिँ म चाहिँ धुलोहरू टाँसेको हुन्छ, हिलोहरू यहाँ होइन, यस्तो हिलोहरू। आइडिया के गर्नुपर्छ भने लाइक यसो मैले एउटा पिरा युज गर्दैछु तपाईँहरूको होइन। Hello everyone, welcome back to my channel, welcome back to my new vlog. आज पनि एउटा नयाँ भ्लगको साथमा चाहिँ आइसकेको छु। आज म यहाँ घरमै सुट गर्दैछु है, अनि अलिकति आउटिङ जानुपर्ने छ र आज चाहिँ सन्डे होइन, लन्च पनि खाएको छैन, लन्च बनाएको छ, 12 बजिसकेको छ। लन्च सन्च खाएर चाहिँ म अलिकति आउटिङ जानुपर्ने छ, त्यही भएर चाहिँ अलिकति होइन बाइक धुनु पऱ्यो भनेर मेरो बाइक यहाँनिर छ होइन। अनि यसलाई चाहिँ निकै मैला भइसकेको छ नि त, यसलाई चाहिँ धोएको छैन, अस्तिदेखि धोएको छैन, हिलो सिलो लगाइरहेको छ यहाँतिर देख्यो गाइस। त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति धुने आज। त्यही भएर आजको भ्लगमा चाहिँ मेरो बाइकहरू धोएको र म के के गर्छु बाइकहरू धुँदा र के के युज गर्छु तपाईँहरूलाई म हल्का देखाउनेछु। त्यस्तो खासै जिनिसहरू त म युज गर्दिनँ बाइक धुँदा, तर नि अब जति होइन आफूले गर्ने, आफूले के के गर्नुपर्ने हो होइन, त्योहरू म तपाईँलाई देखाउँछु। यो चाहिँ हेर्ने बाइक होइन, यो चाहिँ हिरोको बाइक हो। हिरोको चाहिँ अहिलेको समयमा चाहिँ नाम राख्ने र हिरोको नाम राख्ने र निकै चर्चामा भएको बाइक है यो चाहिँ। र यो चाहिँ बाइक चाहिँ के निकै आज अहिले 2025 र 2026 मा हिरोको बाइकको निकै चर्चा चलेको बाइक है यो चाहिँ। अरू झुसेमुसे बाइक होइन हिरोको होइन, छ अरू पनि बाइकहरू छ, के अरे एक्सपल्स 210हरू छ नयाँ आएको, करिश्माहरू छ। करिश्मा एउटा 210 चाहिँ आएको छैन, ए 250 करिश्मा आउनेवाला छ, त्यो चाहिँ आएको छैन, लन्च भएको छैन। अनि करिश्माको बाइकहरू अन्त एउटा दुइटा हिरोको बाइकहरू लन्च भएको छ। तर सबसे टप ऱ्याङ्कमा चाहिँ अहिले यही हो होइन। सिसीमा भने नि, पावरमा भने पनि, लुक्स एन्ड डिजाइनमा भने यो बाइक चाहिँ अहिलेको चर्चामा चाहिँ खतरा टप ऱ्याङ्कमै छ भनिदिउँ न त होइन। अन्त खतरै बाइकहरू आएको छ, हिरो एक्सपल्स 210हरू पनि चलेको बाइक हो, तर यसलाई चाहिँ कम्पेयर गर्नु सक्दैन पावरमा पनि फिचरमा पनि होइन। अब म धुनु स्टार्ट गर्छु यो बाइक र म के के गर्छु, कसो कसो गर्छु तपाईँहरूलाई देखाउँछु म है त। ओके, अब यो चाहिँ म कहाँ ह्याङ गरिदिउँ, यता गरिदिनु पऱ्यो, यहाँ ए होइन यहाँ गरिदिन्छु। ओके, अब म बाइक धुन्छु है गाइस होइन। टक्कै यहाँ लिएर राख्दै बाइक चाहिँ मैले अलिकति होइन, अनि यसलाई चाहिँ यहाँनिर मेरो क्यामेरा चाहिँ यहाँ राख्नु पऱ्यो। कन्टेन्ट क्रिएटर हुनु पनि साह्रो छ है गाइस, it's not easy है। हेर्न यसरी अब क्यामेरा अडिँदैन फेरि, त्यही माथि एउटा हो। कहाँ छ मेरो बाइक देख्दैछ? सुन ल, यतिमा चाहिँ देख्ने रहेछ नि, अलिक नजिक हुनु पऱ्यो हो। ओके, खोइ मेरो को को देख्छ है फेरि। ओके, यतिमा हुने रहेछ है। अब म स्टार्ट गर्छु ल बाइक धुनु। म चाहिँ बाइक युज गर्दा धुँदाखेरि एउटा यो नर्मल थाङ्ना युज गर्छु होइन, यो चाहिँ फर्स्टको लागि। अन्त सेकेन्डमा चाहिँ यो युज गर्छु होइन, यसले चाहिँ पानी राम्रो तान्छ नि त। ओके गाइस, बाइक धुँदा चाहिँ फर्स्टमा चाहिँ यो नर्मल क्लोथले होइन, फर्स्टमा नर्मल क्लोथले चाहिँ यसरी ल अगाडि हेर्दा ल, यसरी नर्मल क्लोथले चाहिँ यसरी जस्तो डस्टहरू हुन्छ होइन, हिलोहरू हुन्छ, त्यो चाहिँ पहिला यसरी धुनुपर्छ क्या। लाइक अब पुरा धुलोहरू टाँसेको हुन्छ, हिलोहरू यहाँ होइन, यस्तो हिलोहरू हुन्छ नि यहाँ, हिलोहरू चाहिँ यसरी हातले गर्नु क्या यताको पनि। अन्त यसरी फर्स्टमा चाहिँ यस्तो नर्मल लुगाले धुनुपर्छ क्या, हिलोहरू टाँसेको हुन्छ, यस्तो मजाले पानी लाएर गर्नुपर्छ। किनभने पानी नलाई गऱ्यो भने चाहिँ त्यहाँनिर लेतेपेते हुन्छ होइन, त्यहाँबाट लेतेपेते हुन्छ, त्यही भएर चाहिँ स्क्र्याचहरू हुन्छ। त्यही भएर चाहिँ पानी लाउँदै गऱ्यो भने चाहिँ सट्टै बगाएर लान्छ क्या। अब मैलाहरू भयो, डस्टहरू भयो होइन, धुलोहरू के के अब स्क्र्याच गर्ने जिनिसहरू छ भने चाहिँ होइन, त्यही भएर चाहिँ हल्का यसो पानीसँग क्या, अलिकति पानी चाहिँ वेस्ट चाहिँ हुन्छ फर्स्टमा चाहिँ। यसरी भयो, यतातिर इन्जिनतिर, इन्जिन गार्डतिर हुन्छ, यसो क्लोथसँग क्या पानी लाउँदै यसरी गऱ्यो भने चाहिँ के हुन्छ भने, अन्त यसरी पानीले गऱ्यो भने चाहिँ के हुन्छ भने पानीले चाहिँ सट्टै मैलाहरू हिलोहरू बगाएर लान्छ, त्यही भएर स्क्र्याच हुनु चाहिँ एकदमै चान्सेस कम हुन्छ क्या होइन। यहाँनिर है यस्तो धुलोहरू हुन्छ नि, हिलोहरू टायरले उछिटाएको। अब हामीले के हुन्छ भने डाइरेक्ट पानी नलाई यसरी गऱ्यो भने चाहिँ मैला लाँदैन, त्यहीँनिर हुन्छ, यहाँभित्र देखियो यस्तोतिर हुन्छ नि धुलो हिलो। त्यस्तोमा चाहिँ हामी पानी नलाई गऱ्यो भने चाहिँ यहीँनिर पुरा उयो भएर बस्छ नि त थाङ्नामा होइन, त्यही भएर चाहिँ स्क्र्याच हुन्छ क्या, स्क्र्याच गरिदिन्छ, पुरा कोरिन्छ। त्यही भएर चाहिँ विथ वाटर क्या यसरी पानी लाउँदै गर्नुपर्छ है, त्यो भएपछि चाहिँ स्क्र्याच हुँदैन। ओके गाइस, मैले मजाले पानी लाएर धोयो होइन। अब चाहिँ क्लोथ र पानीले चाहिँ त्यो हिलोहरू सबै मैले फ्याँकेँ होइन यहाँ साइडको। अब चाहिँ म के लाउँछु भने बाइक धुँदा चाहिँ म स्याम्पू युज गर्छु, यो सनसिल्क ब्ल्याक होइन। केटीहरूले यो सनसिल्कहरू केसमा किन्दै लाउँछ, म चाहिँ यो सनसिल्क चाहिँ मेरो बाइकमा लाउँछु क्या। स्याम्पूले धुन्छु म चाहिँ बाइक चाहिँ होइन। केटीहरूले चाहिँ यसले टाउको धुन्छ, केस धुन्छ सिल्की हुनुको लागि, म तर बाइक सिल्की हुनुको लागि, बाइक साइन गर्नुको लागि चाहिँ म चाहिँ बाइकै धुन्छु क्या। मेरो यो चाहिँ यो स्याम्पूले नै धुन्छु म चाहिँ बाइक चाहिँ मजाले है। अब बकेटमा लगाएर घोलेर त्यहाँदेखि चाहिँ मजाले लाउँछु है। स्याम्पूले चाहिँ के किनभने धुन्छु भने स्याम्पूले चाहिँ यस्तो ब्ल्याकमा चाहिँ राम्रो साइनिङ दिन्छ ब्ल्याकमा चाहिँ। अन्त सरफहरू चाहिँ खासमा युज नगर्नु के बाइक धुँदाखेरि, सरफहरूले चाहिँ एकदमै कलरहरू फ्याटअप पार्छ, राम्रो हुँदैन कलर, सरफहरू चाहिँ जाँदैन पनि फेरि के हो राम्रो जाँदैन होइन, त्यहीँ बस्दा टाँसेर। अन्त त्यही भएर चाहिँ त्यसले चाहिँ घामसँग उयो हुँदा चाहिँ अलिकति कलरहरू त्यसले चाहिँ बिगार्ने चान्सेस हुन्छ क्या उयो सरफले चाहिँ। त्यही भएर सक्यो भने चाहिँ स्याम्पू युज गर्नु तपाईँहरू पनि। अझै यो ब्ल्याकमा चाहिँ झनै राम्रो हुन्छ, यो ब्ल्याक यो स्याम्पू चाहिँ साइनिङ राम्रो दिन्छ होइन। त्यही भएर म चाहिँ यस्तो चाहिँ यत्रो माला माला यो त सकेको अझै एउटा भित्र छ होइन, यो त सकेको अझ म माला माला किनेर ल्याउँछु म चाहिँ यो बाइक धुनुको लागि। अहिले सकिनु आँटेको छ, फेरि म ल्याउने बेला भएको छु। सो स्याम्पू लगाएर मजाले म धुन्छु है, म कस्तो गर्छु के गर्छु तपाईँलाई देखाउँछु। स्याम्पू चाहिँ यसरी घोल्नुपर्छ क्या। स्याम्पू चाहिँ पहिला यसरी मजाले बकेटमा लगाएर चाहिँ यसरी घोलेँ होइन, यसरी घोल्नु पऱ्यो स्याम्पू चाहिँ। त्यहाँदेखि चाहिँ मजाले फिटेपछि चाहिँ त्यहाँदेखि माथि यसरी एप्लाई गर्नुपर्छ। त्यही गाइस, खतरा फिसै फिस बनाउनु पनि पर्दैन होइन, टक्कै यसरी लगाएपछि चाहिँ यसरी दल्नु पऱ्यो चारैतिर। जुन चाहिँ मेन पार्ट्सहरू भयो, यो पार्ट्सहरू चाहिँ के हुन्छ भने चेनले गर्दाखेरि यहाँतिर चाहिँ यो ओइलहरू आएर बसेको हुन्छ होइन, यहाँ चाहिँ मजाले गर्नुपर्छ। जानु चाहिँ यस्तो चिप्लो चिप्लोहरू चाहिँ स्याम्पूले होइन उयोले सरफले राम्रो जान्छ, बट सरफले चाहिँ कहिले पनि नधुनु क्या बाइकहरू। कतिजनाले सरफहरू युज गर्छ होइन, सरफहरू चाहिँ युज नगर्नु। सरफहरूले चाहिँ त्यही हो, धुँदाखेरि राम्रो जाँदैन, टाँसेर बस्छ, अनि त्यो घामले गर्दाखेरि चाहिँ कलरहरू पुरा त्यसले चाहिँ के हो फ्याटअप बनाउँछ। त्यही भएर चाहिँ जति सक्यो भने तपाईँहरू यसरी स्याम्पू युज गर्नु क्या, ब्ल्याक सनसिल्क स्याम्पू युज गर्दा पनि हुन्छ। 50 रुपियाँमा के 50वटा जस्तो आइहाल्छ, झन्डै 40वटा जस्तो। अनि यसरी भएपछि चाहिँ मजाले साइनिङ पनि दिन्छ। यो स्याम्पू चाहिँ के हुन्छ भने अनि मजाले जान्छ पनि क्या धुँदाखेरि। अनि यो स्याम्पू लगाएर यसरी हामीले स्याम्पू लगाएर चाहिँ अब भरे धुँदाखेरि कसरी धुनुपर्ने होइन, कसैले चाहिँ पानी लगाएर धुन्छ, त्यस्तो होइन क्या। तपाईँलाई म ट्रिक पनि भन्छु अहिले एकछिन ल, लास्ट मिनटमा। पहिला चाहिँ यसरी सबै कुना काप्चातिर लाउनु पर्ने हुन्छ है यसरी। लाइक अघि चाहिँ यहाँबाट के हुन्छ भने यस्तोतिर चाहिँ अघि चाहिँ पानी लगाएन भने चाहिँ अघि चाहिँ पुरा धुलोहरू टाँसेको हुन्छ होइन, उयो हिलोहरू। अनि त्यो चाहिँ अहिले मैले सबै क्लिन भयो। अनि यसरी मैले लास्टमा स्याम्पू लाउँदा चाहिँ के हुन्छ भने मजाले लाग्छ, अन्त स्क्र्याच चाहिँ हुँदैन क्या, त्यहाँ धुलोहरू सबै मैलाहरू हुँदैन नि त। त्यही भएर चाहिँ डर हुँदैन कि आफूलाई एउटा स्क्र्याच हुन्छ भन्ने एउटा डर हुँदैन, मजाले गर्दा हुन्छ। अनि यस्तो चाहिँ के हुन्छ भने यो सस्पेन्सनहरू मैला भएको हुन्छ होइन, यसरी भित्रपट्टिबाट भेट्दैन नि त। अनि यसरी भित्रबाट पनि लगाएर मजाले धुनु होइन। अब कतिजनाहरूले चाहिँ सर्टकटमा धुन्छ, तर गाडीहरू चाहिँ धुँदा चाहिँ एकदम राम्रै प्रकारले धुनुपर्ने हुन्छ है, किनभने अब कतिजना चाहिँ हिलो टाँसेर त्यो सस्पेन्सनहरू बिगार्छ क्या, भित्र पस्छ नि त, माटोहरू पस्छ, त्यही भएर चाहिँ सस्पेन्सनहरू बिगार्छ, ओइल लिक हुने के के हुनेहरू चाहिँ त्यहाँबाट चाहिँ बिमारहरू आउँछ क्या। त्यही भएर चाहिँ बाइकहरू चाहिँ टाइम टाइममा धुँदै गर्नु। अब धुनु भ्याएन भने पनि यसरी हेरेर क्या अब पुस्दा पनि हुन्छ अब राम्रो क्लोथले। ओके गाइस, अघि चाहिँ मैले साबुन स्याम्पूसँग स्याम्पूहरू लगाएँ होइन। अब स्याम्पूहरू लगाएर चाहिँ मैले सबैले चारैतिर स्याम्पू लगायो। अब स्याम्पू लगाएर आफ्टर that चाहिँ हामीले कसरी धुने, कसरी चाहिँ पानी लगाएर यसरी धुन्छ क्या, यसरी धुन्छ। तर यसरी धुँदा नि हुनु त हुन्छ कि, तर हामीले धुँदा चाहिँ हामीले यो क्लोथ, त्यही क्लोथले चाहिँ हामीले क्लोथसँग हामीले यसरी धोयो भने चाहिँ अझै राम्रो हुन्छ क्या तपाईँको। त्यही हो अघि मैले भने जस्तो पानी चाहिँ अलिकति बेसी जान्छ, तर यसरी धोयो भने चाहिँ मजाले जान्छ, चिप्लोहरू बस्दैन स्याम्पूको होइन। अनि क्लिन पनि मजाले क्लिन हुन्छ, त्यो दाग दुबीहरू बस्दैन। कसै चाहिँ त्यो स्याम्पूको त्यो उयोहरूले गर्दाखेरि क्या सेतो सेतो वाइट वाइट गरेर बस्छ नि त्यो दागीहरू क्या, लाइक अब उयसको भयो के अरे सरफहरूको भयो भने यस्तो म के लेक्रा लेक्रा बस्छ नि, त्यस्तोहरू बस्दैन। हामीले क्लोथसँगले यसरी मजाले धोयो भने चाहिँ टनक्कै जान्छ पनि होइन, दागीहरू बस्दैन, स्याम्पूको दागीहरू बस्दैन। त्यही भएर चाहिँ यसरी धुनुहोस् है तपाईँहरू बाइकहरू धुँदा चाहिँ। सो यो पार्ट्सहरू मजाले धुनुपर्ने हुन्छ, किनभने मेन त लुक्स दिने त यो हो नि त। अनि इन्जिनहरू यता भित्र पनि पुरा हिलोहरू हुन्छ, त्यस्तोहरू मजाले धुनुपर्ने हुन्छ है। यसमा चाहिँ धुलोहरू हुन्छ, हिलो यतातिर, यता त त्यति फरक पर्दैन, तर यो साइड चाहिँ र यो साइड चाहिँ एकदम यसरी धुनुपर्छ होइन। यसरी क्लोथसँग धोयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अन्त यहाँ व्हिलहरू पनि व्हिलर त त्यति राम्रो धुनु पर्दैन, अलिअलि गयो भने हुन्छ, किनभने एकछिनमै धुलोले त्यस्तै भइहाल्छ हिँड्दा हिँड्दा हो। बट हामीले धुनुपर्ने चाहिँ अब त्यही हो, माथिको पार्ट्सहरू भयो यो, अन्त यो पार्ट्स यो भित्र, यिनीहरू चाहिँ हामीले मजाले धुनुपर्ने हुन्छ। यसरी पानी लाएर धोयो भने चाहिँ नि सनक्कै जान्छ तपाईँको होइन, एकदम मैला बस्छ भने चाहिँ डाउटै हुँदैन तपाईँहरूको। तपाईँहरू नि बाइकहरू धुँदा चाहिँ यसरी ट्राई गर्नु होला होइन, यसरी ट्राई गऱ्यो भने चाहिँ तपाईँको मजाले जान्छ मैलाहरू। अनि कसैले त पानी मात्रै यसो छिरिरी पारेर धुन्छ नि, त्यस्तो गऱ्यो भने चाहिँ अनि मैलाहरू राम्रो जाँदैन। अनि एउटा कुरा मेन कुरा चाहिँ म यसरी घरमा यो बाइक किन धुन्छु, किनभने कार वासमा पनि धुन्छ मेरो साथीहरूले, कतिजनाले कार वासमा पनि धुन्छ कि, अन्त त्यो प्रेसरले पनि धुन्छ। म चाहिँ प्रेसरले चाहिँ किन धुँदिनँ भन्दा चाहिँ BS6हरू अहिलेको नयाँ बाइकहरूको चाहिँ पुरा सेन्सर हुन्छ होइन, त्यही भएर चाहिँ हामीले पानी फोर्सले यसरी भित्रबाट भित्र के इन्जिनभित्र यस्तो माथि माथि पुग्यो भने माथि माथि चाहिँ सेन्सरहरू हुन्छ, यस्तोको थुप्रो सेन्सरहरू हुन्छ। अनि कुनै कुनै कतिजना बाइकहरूको सेन्सरमा राम्रोसँगले यिनीहरूले वाटरप्रुफ त्यो वासरहरू राम्रो लगाएको हुँदैन, त्यही भएर चाहिँ पानी पस्यो भने चाहिँ त्यो सेन्सरहरू बिग्रिने चान्सेस हुन्छ। किनभने मैले थुप्रोजनाको त्यस्तो ह्याप्पेन भएको देखेको छु नि त, त्यही भएर चाहिँ अब बिग्रिन्छ कि आजभोलि BS6हरू अहिलेको नयाँ बाइकहरूको चाहिँ के हुन्छ भने, आजभोलि नयाँ नयाँ बाइकहरू चाहिँ के हुन्छ भने सेन्सर पुरा बेसी हुन्छ होइन, सेन्सर बेसी भएको कारणले गर्दा चाहिँ अनि त्यो हो त्यस्तो पानीहरू पस्यो भने पुरा प्रब्लम दिन्छ, इन्जिन चेक लाइटहरू बल्छ, अन्त के के प्रब्लमहरू दिन्छ होइन, स्टार्ट आउँदैन, स्टार्ट जाने प्रब्लमहरू हुन्छ, हो त्यस्तोहरू हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले जति सक्यो भने चाहिँ अल्छी नगरी चाहिँ खासमा चाहिँ अल्छी नमानी बाइकहरू चाहिँ यसरी घरमै नै क्या आरामले नै धोएको राम्रो हो, किनभने प्रब्लम हुन्छ क्या प्रेसरले दिँदाखेरि होइन। अब धोइसक्दा हुन्छ भने चाहिँ हुँदैन, कतिजना भएको पनि छैन, तर कतिजनाको भएको पनि त्यो चाहिँ अब सडन ह्याप्पेन हुनसक्छ क्या त्यो चाहिँ। अब त्यही भएर चाहिँ रिस्क टेक लिनु नि तपाईँहरू, त्यो एउटा सेन्सरले एउटा पानीको एउटा वासले गर्दा पानी पसेर भित्र तपाईँहरूको आजभोलि थाहै छ त बाइकहरूको होइन, सेन्सरहरूको जाँदाखेरि त it's very complicated बनाउनु होइन, इन्डिया लानुपर्छ, सोरुममा लानुपर्छ। हाम्रो भुटानमा फेरि त्यस्तो फेसिलिटी सोरुममा लाने टाढो छ, त्यस्तो सिस्टमहरू छैन भुटानमा होइन चेक गर्ने, त्यही भएर चाहिँ धेरै गाह्रो पर्छ होइन। त्यही भएर चाहिँ म तपाईँहरूलाई रिकमेन्ड चाहिँ त्यही दिन्छु, जति सक्यो भने चाहिँ तपाईँहरू चाहिँ घरमै नै यसरी हल्का आफूले मिहिनेत गरेर धुनु। कतिजना चाहिँ बेसी जस्तोले चाहिँ अब कार वासमा लगेर मजाले प्रेसर दिएर धुने भन्छ, त्यो पनि राम्रो, मैला त जान्छ, तर त्यही हो अब होइन, सेन्सरतिर पानीहरू उछिटेर पस्यो भने चाहिँ एकदमै प्रब्लम दिन्छ क्या। तर रिकमेन्ड चाहिँ म त्यही दिन चाहन्छु तपाईँहरूलाई। गाइस मैले भनिहालेँ तपाईँहरूलाई अघि नै बाइक धुँदाखेरि तपाईँहरूलाई रिकमेन्ड चाहिँ म त्यही दिन्छु होइन, बाइकहरू धुँदा चाहिँ बरु आफै अलिकति मिहिनेत गरेर चाहिँ घरमै धोएको बेस्ट हो, किनभने अब त्यही हो, अब कार वासतिर लाँदा चाहिँ बाइक गाडीहरूको त ठिकै छ, त्यति इन्जिनमा त्यति पानी पस्ने डर हुँदैन। बाइकहरूको चाहिँ कतिजनाको चाहिँ हो त्यसरी क्या, भित्र इन्जिन त्यो माथि यस्तो ट्याङ्कीमा प्रेसरले क्या, अब कति प्रेसर हुन्छ होइन त्यो बाइक गाडीहरू धुने त्यो कम्प्रेसरबाट आएको त्यो फोर्सले गर्दाखेरि, त्यो भएर चाहिँ पानीहरू भित्रभित्र उछिटिएर पस्छ नि त, त्यही भएर चाहिँ प्रब्लमहरू दिने चान्सेस, तर प्रब्लम दिन्छै धुनै दिन्छ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ रेयरली ह्याप्पेन हुने चान्सेस छ। त्यो चाहिँ जहाँ पनि जेमा पनि जसकोमा पनि हुनसक्छ, तपाईँहरूको पनि हुनसक्छ, मेरो पनि हुन्छ, जसलाई पनि हुनसक्छ। त्यही भएर सक्यो भने चाहिँ बाइकहरू त नाथे के हो नि, यत्रो जिनिस धुनु सकिहाल्छ। कतिजना राइडरहरू चाहिँ अब धुनु अल्छी गर्छ, अब टुरमा जाँदा होइन, लङ राइडतिर जाँदा कता कता अब अर्को अर्को जग्गातिर हो भने त ठिकै छ होइन, त्यस्तो अप्सन हुँदैन र धुँदा पनि ठिकै छ कोही बेला। तर अब धुँदा पनि भन्नु क्या तपाईँहरूले कार वासतिर धुँदा चाहिँ तपाईँले पानी चाहिँ प्रेसर गरेर यस्तो भित्रभित्र चाहिँ नलाइदिनु, यस्तो माथिबाट गरेर माथि गर्नु, भित्र यस्तो मुनिबाट चाहिँ नगरिदिनु भनेर तपाईँहरूले एक्सप्लेन गऱ्यो भने चाहिँ उनीहरूले त्यही अनुसारले गरिदिन्छ होइन, नभए हो त्यस्तो प्रब्लमहरू हुनसक्छ है। सो मैले अलमोस्ट सक्यो, अब यहाँ पानीहरू सबै लाएर चाहिँ चटकचिटिक। अब यसलाई चाहिँ म के गर्छु भने ड्राई गर्नुपर्ने हुन्छ लास्टमा चाहिँ, पानी निचर्दै सबै ड्राई गर्छु होइन, ड्राई गरेन भने फेरि राम्रो हुँदैन, पुरा दागीहरू बस्छ, त्यही भएर चाहिँ म ड्राई गर्नु आफ्टर that तपाईँलाई म देखाउँछु मेरो बाइकको धोइसकेपछि कस्तो लुक्स दिँदो रहेछ है। यसरी धुनुपर्ने हुन्छ है, पुस्नु चाहिँ यसरी मजाले पुस्नुपर्छ, किनभने पुरा दागी बस्छ नि त। यो राम्रो पुसेन भने चाहिँ पानीहरू राम्रो पुसेन भने चाहिँ पुरा सुक्दाखेरि के भरे सुक्दाखेरि चाहिँ पुरा पानीको त्यो कुनै के को त्यो मैलाहरूमा पुरा बस्दो रहेछ हौ। जति नै अब मजाले साबुन लाएर धोयो भने पनि, स्याम्पूहरू लाएर साबुनहरू लाएर धोयो भने पनि यसरी पुसेन भने चाहिँ लास्टमा पुरा त्यो दागीहरू बस्दै रहेछ क्या। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ यसरी पानी थाङ्नाले होइन ड्राई गर्दै तपाईँले पुस्नुपर्छ। यसरी पुसेन भने चाहिँ यस्तोमा पुरा दागीहरू बस्छ होइन, यस्तो पुस्यो भने चाहिँ बस्दैन होइन, त्यही भएर चाहिँ पुस्नुपर्ने हुन्छ तपाईँहरूले। यसरी मजाले पुस्नुहोस्, त्यस्तो पानीहरू यस्तोतिर नराख्नु क्या, पानीहरू चाहिँ नराख्नु, किनभने यस्तो पानीहरू राख्यो भने चाहिँ फेरि पानीहरू उछिटेर गएर कता कता लाग्यो भने चाहिँ नि। ओके, मैले फिनिस भयो धोएर होइन, सबै सनाकसिनिक भयो। अब चाहिँ मैलाहरू छैन, सबै मैले धोएर ड्राई पनि गरेँ होइन, थाङ्नाले पुस्यो। मैले व्हिल चाहिँ राम्रो पुसेन, व्हिलमा त्यति मैला पनि छैन रहेछ कि, अहिले जाँदा पनि त्यस्तो भइहाल्छ। ओके, फिनिस भयो। अब लास्ट स्टेप छ है।
अब लास्ट स्टेप छ। लास्ट स्टेपमा चाहिँ म के गर्छु भने, लास्ट स्टेपमा चाहिँ म मेरो चेन क्लिनिङ गरेर होइन, चेन ल्युब कसरी गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो तपाईँहरूलाई म त्यो अहिले प्रोसेस देखाउँछु। अब यो सक्यो, अब लास्ट स्टेप हो त्यो मात्रै छ, तपाईँहरूलाई त्यो पनि देखाउँछु म कसरी चेनमा ओइलिङ गर्नुपर्ने, चेन क्लिनिङ गर्नुपर्ने हो है, त्यो सबै तपाईँहरूलाई देखाउँछु म। ओके ओके, तपाईँहरूको चाहिँ अब के हुन्छ भने हाम्रो अहिलेको यो कुन कुन नयाँ बाइकतिर चाहिँ पनि स्ट्यान्ड हुँदैन, डबल स्ट्यान्ड हुँदैन नि त हाम्रो स्पोर्ट बाइकहरूको चाहिँ। त्यसमा चाहिँ तपाईँहरूले आइडिया के गर्नुपर्छ भने, लाइक यसो मैले एउटा पिरा युज गर्दैछु तपाईँहरूको होइन, एउटा पिरा युज, तपाईँले यसमा जे पनि युज गर्नुपर्छ, यस्तो लामो खालको कार्ड पनि युज गर्नु सक्नुहुन्छ र जे खालको भयो भने एउटा दर खालको चाहिँ सामानहरू चाहिँ तपाईँले युज गर्नु सक्नुहुन्छ है। तर म चाहिँ यहाँनिर कार्ड युज गर्दैछु। हामीले चेन लुप गर्दाखेरि चाहिँ कसो गर्नुपर्ने हो होइन, किनभने डबल स्ट्यान्ड हुँदैन यिनीहरूको, हामी पछाडि टायर उठाउनु सक्दैन, साइड स्ट्यान्ड मात्रै हुन्छ। त्यही भएर चाहिँ एक साइडको साइड स्ट्यान्ड लाउनुहोस् होइन, अनि एक साइड साइड स्ट्यान्ड लाएर चाहिँ यसरी कोल्टे पार्नु होइन। ल तपाईँहरूलाई म अलिकति देखाउँछु, यहाँ यस्तो गरेर चाहिँ यस्तो कोल्टे हुन्छ, सो that यो यहाँनिर लाउनु यसरी यो काठ, यहाँ काठ लगाएपछि के हुन्छ भने टायर फ्री भयो। यो म न्युट्रलमा लाउँछु होइन, न्युट्रल लगाएपछि चाहिँ यसरी टायर फ्री हुन्छ होइन। ओके, त्यो म यहाँनिर यसरी मजाले मजाले पहिला चेन पुरा पुस्छु क्या, यसो टायर घुमाउँदै चेनमा पुरा हिलोहरू धुलोहरू टाँसेको हुन्छ, हो त्यो पुरा क्लिन गर्नुपर्ने हुन्छ है पहिला चाहिँ सबै। यतिको चाहिँ हुन्छ है हात चाहिँ साथीहरू, बुझ्यो, यतिको चाहिँ हुन्छ मैला हात। तपाईँहरूले त्यो चाहिँ अब आफैले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ होइन। देखि गाइस यहाँ चेन, ए मेरो चाहिँ यो उयोले गर्दाखेरि नि साह्रो देख्दैन, अलमोस्ट सफा भइसकेको छ मेरो चेन चाहिँ, मैला भएको छैन होइन, मैलाहरू सब मैले फ्याँक्यो, कस्तो सफा गरेर निकै भने पुसेँ। मेरो चाहिँ क्या यो यसले गर्दाखेरि सफा पुरा अप्ठ्यारो हुन्छ क्या, यो पछाडिको मडगाडीको यो फलामले गर्दाखेरि चाहिँ चेन सफा गर्नु चाहिँ मलाई धेरै गाह्रो पर्छ। ओके, मैले चेन क्लिन गरिसक्यो, हात चाहिँ यतिको चाहिँ हुन्छ गाइस होइन। अब यसलाई मजाले धुनु पऱ्यो भरे। अनि म चाहिँ यहाँनिर यो त अब पहिलाको त्यो खोलमा त्यो हो, चेन लिप गर्दा चाहिँ म कुन चाहिँ चेन ओइल युज गर्छु भन्दा चाहिँ कतिजना चाहिँ मोबिलहरू युज गर्छ, स्प्रेहरू पनि युज गर्छ होइन, चेनको त्यो चेन लिप स्प्रे पनि हुन्छ, त्यो पनि युज गर्छ। तर म चाहिँ यो अर्कै ओइल युज गर्छु। यो चाहिँ कुन चाहिँ ओइल हो भने हाइड्रोलिक ओइल हो, यो चाहिँ हाइड्रोलिक ओइल हो। अनि हाइड्रोलिक ओइल चाहिँ एकदम राम्रो हुन्छ तपाईँहरूलाई। अन्त चेनमा चाहिँ तपाईँहरूले सक्यो भने चाहिँ हाइड्रोलिक ओइल लाउनु होला। मोबिलहरू लाउँछ कसैले, मोबिलहरू चाहिँ राम्रो हुँदैन क्या, मोबिलहरूले चेनहरू काट्छ, मैलाहरू पुरा टाँसेर राख्छ होइन, त्यही भएर चेनहरू बिगार्छ मोबिलले चाहिँ। अन्त चेन ल्युब चाहिँ मलाई थाहा भएन, मैले त्यति युज पनि गरेको छुइनँ होइन, त्यही भएर मैले चाहिँ सुरुबाट चाहिँ यो युज गरेको हाइड्रोलिक ओइल, त्यही भएर म चाहिँ यो हाइड्रोलिक ओइलै युज गर्छु बेसी जस्तो, त्यही युज गर्छु म चाहिँ, त्यही राम्रो लाग्छ र म चाहिँ यो अहिले युज गरेको छु, म यही नै युज गर्छु, म चेन्ज गर्दिनँ होला। ओके, अब मैले चेन पनि लगाइसक्यो, चेन लुई पनि गरिसकेँ होइन। अब चाहिँ मेरो सकेको काम है। ओके, मैले सबै चेन लुई पनि गरेँ यहाँनिर है, यहाँ मजाले ओइलिङ गरेँ, देख्दैन रहेछ। अनि यो पनि म निकालिदिन्छु अब, यो निक्लेपछि चाहिँ टायर मुनि रह्यो। तपाईँहरूको यो यस्तो जुगाड गर्नुहोस् है, तपाईँहरूको साइड स्ट्यान्डले यसरी उठाउनु सक्दैन नि, कसै साइड स्ट्यान्ड हुन्छ, मेन स्ट्यान्ड हुँदैन, डबल स्ट्यान्ड हुँदैन। अन्त पछाडिको त्यो चेन लुप गर्दा चाहिँ धेरै गाह्रो पर्छ क्या टायर फ्री गर्नु, त्यही भएर चाहिँ हो त्यस्तो तपाईँहरूले जुगाड गर्नु सक्नुहुन्छ। ओके, अब सबै कम्प्लिट भयो, चानक सिनिक एकदम कम्प्लिट भयो। अब चाहिँ मेरो सबै सक्यो, अब चाहिँ मलाई चेनहरू सफा गरेर सक्यो, बाइकहरू पनि सानै चिनिक गयो। अब म अलिकति बाहिर निक्लिनु पर्ने छ। ओके, अब चाहिँ म अलिकति बाहिर जाने काम छ। सो यो भ्लग चाहिँ म यतिमा एन्ड गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन, अझै तपाईँहरूलाई जानकारी चाहियो र केहीको बारेमा सोध्नु छ भने त मलाई कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई सम्झाइदिन्छु नेक्स्ट भिडियोमा होइन, कस्तो के हो तपाईँहरूलाई आइडिया छैन भने। मलाई पनि खत्रै, म पनि खतरा प्रोफेसनल त होइन, तर पनि अब जति सक्दो होइन 5-6 इयर्सको एक्सपिरियन्स होइन, त्यही म तपाईँहरूलाई भनेको मात्रै, म खत्रै जानेको जान्ने पनि भनेको होइन, तपाईँलाई म सिकाउनु खोजेको पनि होइन। बट यसरी युज गर्नु, तपाईँहरूले यसो यसो युज गर्नु भनेर तपाईँलाई जस्ट मैले एउटा सल्युसन मात्रै दिएको हो फेरि होइन, I'm not the professional है फेरि है। त्यही भएर तपाईँहरूलाई केही क्वेसन आस्क गर्नु पर्ने चाहिँ कमेन्ट गरिदिनु होला है त। ओके गाइस, म यो भ्लग चाहिँ यतिमा एन्ड गर्छु। Thank you so much for watching. If you watching first time, तपाईँले फर्स्ट टाइम हेर्दै थियो भने चाहिँ भिडियो जाँदा जाँदै सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। So bye bye guys, see on the next vlog.